हेलो साथीहरु, आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु एउटा पाइन्ट कोर्सको क्लास 2 मा, अथवा आज हामी चाहिँ 2 दिनमा छौँ र हिजोको दिन चाहिँ हामीले एउटा पाइन्टको चाहिँ ड्राफ्ट कसरी बुझ्ने भन्ने विषयमा सिकेका थियौँ। त्यो भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ अनि डिस्क्रिप्सनमा चाहिँ यो पाइन्ट कोर्सको पुरै ट्युटोरियल चाहिँ त्यहाँ राखेको छु, त्यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ। र यो भिडियोलाई लास्टसम्म हेर्नुभयो भने लास्टमा चाहिँ एन्ड स्क्रिनमा भिडियोको त्यो प्लेलिस्ट सो गर्छ, त्यहाँनिरबाट तपाईले सम्पूर्ण भिडियो हेर्न सक्नुहुन्छ। र आज हामीले विशेष गरी एउटा पाइन्ट कसरी कटिङ गर्ने भन्ने विषयमा सिक्नेछौँ अनि नन प्लेटवाला पाइन्ट, र त्यो चाहिँ तपाईले आजको यो भिडियोमा रहेर पुरा हेर्नुभयो भने पक्कै पनि एउटा पाइन्ट चाहिँ कसरी कटिङ गर्ने भन्ने विषयमा चाहिँ सिक्नुहुनेछ। ल त ढिलो नगरेर लगत्तै हामी पाइन्ट कटिङतिर नै लागौँ। ल अब हामी एउटा पाइन्टको लम्बाइ र छाती वा कम्मर र मोरी नापेर यही फर्मुलामा चाहिँ एउटा नन प्लेट पाइन्ट चाहिँ कटिङ गर्नेछौँ आजको यस भिडियोमा। पाइन्ट चाहिँ उहाँले कति लगाउनुहुन्छ त्यही अनुसार गर्नुपर्छ, कतिले तल लगाउनुहुन्छ कतिले माथि लगाउनुहुन्छ र जसले जहाँ लगाए पनि हामीले चाहिँ फिक्सै उहाँले पहिला पाइन्ट कहाँ लगाउनु भएको छ त भनेर यसरी हेर्ने। उहाँको चाहिँ यहाँनिर पाइन्ट लगाउनु भएको छ उहाँले, यही अनुसार हामीले सिधै तलसम्म गरेर भुइँसम्म ठोकाउनु पर्यो। उहाँको 38 इन्ची लम्बाइ छ अनि कम्मर नाप्दाखेरि फिक्सै यसरी चाहिँ 31 इन्ची उहाँको चाहिँ कम्मर रहेको छ। यस्तो गरेर हेऱ्यो भने लगभग उहाँले कति लाउनुहुन्छ, कति लाउने, 32 इन्ची उहाँको कम्मर छ। अनि यदि ढाक नाप्नु पर्यो भने यदि फसनको लागि यसरी नाप्नुपर्छ। यो चाहिँ 26 इन्ची भएको छ, पछाडि घुम्नु त यस्तो गरेर पछाडिबाट चाहिँ यहाँ पछाडि यो बेल्ट कहाँ छ त्यहीँसम्म गर्नु पर्यो। अगाडिबाट अनि यहाँनिरसम्मको बेल्टमा फिक्स नाप्नु पर्यो। यसलाई चाहिँ यो हाई भन्ने कुरा हुन्छ। अनि यहाँनिर चाहिँ थाई नाप्नुपर्छ, खै खुट्टा यस्तो गरेर थाई चाहिँ अब उहाँको 23 इन्ची छ। अनि त्यसै गरेर तल चाहिँ पाइन्टको मोरी नाप्ने 15 इन्ची ठिक छ कि 16, 16, यस्तो तरिकाबाट चाहिँ 16 गर्ने कि 15, 15 ठिक छ है। यस्तो तरिकाले अब ग्राहकको कस्टमरको चाहिँ उहाँलाई चाहिँ कति खुल्ला मनपर्छ, यहाँनिर कति मनपर्छ, यो फिक्स तरिकाले यो तरिकाबाट चाहिँ एउटा पाइन्ट नाप्न सकिन्छ। र यही नापमा म कटिङ गरेर पनि देखाउँछु। लम्बाइ 38, 32 कम्मर र यसको हाई भनेको 26, थाई भनेको 23 र 15 इन्ची यसको मोरी रहेको छ। उ त्यो कैँची दिनु त। अनि यो कपडा चाहिँ मैले 1 मिटर 10 सेन्टी कपडा लिएर आएको छु। अनि मैले जो हिजोको पार्टमा चाहिँ जुन कुरा सिकाएको थिएँ तपाईले बुझ्नु भएको छ होला कतिजनाले, र नबुझ्नु भएकाले अझै पनि यो कटिङबाट प्रष्ट हुन सक्नुहुन्छ। अब हामी कटिङ गरौँ लगत्तै। उल्टोबाट कपडा राख्नुपर्छ यसरी तपाईले देख्न सक्नुहुन्छ। यो चाहिँ मैले उल्टो साइडबाट कपडा राखेको छु। अनि अब यस्तो तरिकाबाट यसलाई चाहिँ राखिसकेपछि सबभन्दा पहिला चाहिँ के गर्ने भन्दाखेरि सबैभन्दा पहिला चाहिँ माथि एउटा सिधा मार्क दिने, यस्तो गरेर है, यस्तो गरेर सिधा मार्क दिने। अनि सिधा मार्क दिइसकेपछि लम्बाइ उहाँको चाहिँ 38 छ, 38, अनि यहाँनिर 38 छ। अनि 38मा मैले 2 इन्ची प्लस गरेर लगेँ है त, 2 इन्ची प्लस गरेँ 40 इन्च लगेँ। अब यसको चाहिँ फर्स्टल लिँदाखेरि कसरी लिने, 38लाई 4 भाग गर्दाखेरि कति भयो, 9.5, नौ चौको 36, आधा आधा इन्ची गर्दाखेरि 2 इन्चीलाई कभर गर्छ, 9.5 चाहिँ यसको भयो। अनि घुँडासम्मको लागि पनि हामीले नाप लिन सक्छौँ। यदि घुँडासम्मको लागि हो भने लिनु पर्यो भने चाहिँ कसरी लिनु पर्यो, 38को भागा 2 गरेर लग्ने, 38को भागा 2 गर्दा 19, 19मा 2 इन्ची डाउन गरेर लिने, यो गर्दाखेरि 21 इन्ची भयो है। अनि त्यही कुरा हामीले पर पनि गर्न सक्छौँ। यो चाहिँ मार्क सिधा बनाउनुको लागि चाहिँ हामीले यो वाला राउन्ड सेप स्केलको यता ढाड साइडबाट हामीले यस्तो गरेर माथि चाहिँ यस्तो प्रकारले दिनु पर्यो है। अनि त्यसपछि कम्मर चाहिँ उहाँको कति छ, 32 इन्ची कम्मर छ उहाँको है त। 32 कम्मर छ भने अब 32लाई के गर्नु पर्यो, यहाँनिर हिसाब गर्दा 32लाई भागा 4 गर्दा कति हुन्छ, 8 इन्ची हुन्छ। 8 चौका 32 यहाँनिर लग्ने। त्यसमा चाहिँ नन प्लेटको लागि हामीले कति लग्नु पर्यो, 2.5 इन्ची जस्तो लुज छोड्छौँ है।
अनि यदि अझै फिटिङ लगाउनेवाला छ भने 2 इन्ची छोड्न सकिन्छ, नभएदेखि हामीले नर्मल 2.5 इन्ची छोड्नुपर्छ। त्यसमा अब मैले 1.5 इन्ची यसको क्रिजको भाग लग्छु। अनि त्यस पछाडि यसलाई चाहिँ अब यदि सिधै माथि लग्ने हो भने चाहिँ यहाँ पुग्छ। यस्तो गर्दाखेरि कम्मर ठुलो हुन जान्छ। त्यस कारणले गर्दा अब हामीले माथि पनि कम्मरको हिसाब गर्नुपर्छ। कम्मरलाई 4 भाग गर्दाखेरि 32लाई भाग 4 गर्दाखेरि 8 भयो, 8 चौको 32। यसमा मात्र हामीले 1 इन्ची अगाडि बढाउने। अनि त्यस पछाडि यहाँनिरबाट यो मार्क यस्तो गरेर सिधा गर्ने, यहाँनिरबाट यस्तो प्रकारले घुमाउने, यहाँनिरसम्म हाम्रो फस्न लाउँछ। अनि आधा इन्ची चाहिँ माथिबाट हामीले डाउन गर्नुपर्छ यसरी। अनि त्यसपछि यसको चाहिँ 2.5 इन्ची बराबरको यो कम्मर यो पकेटको लागि चौडाइ भाग खोज्यौँ भने अनि यसको चाहिँ 7.5 बराबर उहाँको हाइट अनुसार 7.5 बराबर मैले यसको चाहिँ पकेटको लम्बाइ लगेँ। त्यसलाई फेरि यो वाला स्केलको यो वाला भागबाट यस्तो गरेर सेप दिने है। अनि त्यसपछि चाहिँ के गर्नु पर्यो अर्को भनेपछि अब यहाँनिरबाट यता किनार पिससम्म यस्तो गर्ने अनि 20 सेन्टर निकाल्ने यसरी यसरी 20 सेन्टर निकालेर यहाँ कति आउँछ त्यति नै हामीले यता तलतिर जोड्दै जोड्दै जानु पर्यो। अब यस्तो गरिसकेपछि यहाँनिरबाट यहाँसम्म चाहिँ सिधा प्रकारले हामीले यस्तो मार्क दिन सक्छौँ। यो 20 सेन्टर भयो। अब उहाँको मोरी चाहिँ कति छ? 15 इन्ची छ। अब 15 इन्ची मोरीलाई भागा 2 गर्दा कति भयो? 7.5 हुन्छ। अनि त्यही 7.5लाई भागा 2 गर्दाखेरि कति हुन्छ? 3.25 हुन्छ। त्यो 3.25लाई चाहिँ यहाँनिर राख्ने अनि यस्तो गर्ने र 7.5 यता गराउने। त्यस पछाडि यो स्केलको यो साइडबाट यहाँनिर यसलाई राख्ने, यस्तो गर्ने। यो चक प्रयोग गर्दाखेरि हल्का प्रयोग गर्नुपर्छ, धेरै दह्रो गऱ्यो भने मोटो हुन्छ, हल्का युज गर्यो भने सजिलो हुन्छ। त्यसपछि यताकोलाई यस्तो गरेर यहाँनिर यस्तो प्रकारले है। अनि अब यसको चाहिँ यस्तो तरिकाबाट यसको अगाडिको भाग पुरा फाइनल भइसकेको छ। म यो अगाडिको भागलाई कटिङ गर्छु, त्यसपछि चाहिँ हामी पछाडिको भाग पनि गरौँला। अब यस्तो तरिकाबाट चाहिँ यसको अगाडिको भाग कटिङ भइसकेको छ। अब यसलाई यसरी साइडमा राखौँ, त्यस पछाडि अब यसको लगत्तै पछाडि भाग कटिङ गरौँ है। अनि यतातिर बनाइसकेपछि यसलाई चाहिँ यस्तो तरिकाबाट यता राख्ने, यस्तो बनाएर है। यस्तो तरिकाबाट मैले राखिसकेपछि अब यसमा सिम्पल हामीले के गर्ने भनेपछि यता सिधा यता माथि पनि एउटा मार्क दिनु पर्यो, सिधा लाइन तान्नु पर्यो। यहाँनिर पनि एउटा लाइन तान्नु पर्यो, यसको तल पनि एउटा यस्तो गरेर दुईवटा मार्क चाहिँ दिनुपर्ने हुन्छ। अनि यसको लुजिङको भाग चाहिँ जो छ त्यो चाहिँ हामीले 2 इन्ची छोड्छौँ तल 2 इन्ची, र माथि चाहिँ 3 इन्ची छोड्छौँ यहाँनिर। अनि यहाँनिर चाहिँ नर्मल योदेखि अगाडि हामीले 1.5 इन्ची मात्रै छोड्छौँ। अनि त्यसपछि यही लाइनदेखि भित्र चाहिँ 1 इन्ची जो यो छ यसैलाई नै कन्टिन्यू गर्नुपर्छ। अब त्यसपछि यसलाई चाहिँ यस्तो प्रकारले गर्ने, यस्तो प्रकारले यसलाई सेप दिने। अनि त्यसपछि चाहिँ यो वाला स्केल युज गरेर यस्तो गर्ने, यस्तो प्रकारले चाहिँ बनेर रेडी भइसकेको छ। अब नर्मल यसलाई कटिङ गर्न मात्रै बाँकी रह्यो। अब हामी कटिङ गरौँ यसलाई। अब यसमा चाहिँ हामीले पेस्टिकहरू चप्काउनु पर्छ। यताबाट भित्रको बेल्ट निकाल्नु पर्यो, यिनीहरूबाट लुपीहरू बनाउने यताउति सबै कुरा यसबाट नै म्यानेज हुन्छ। अनि यहाँनिर एउटा मार्क दिनु पर्यो। त्यस पछाडि चाहिँ यो अगाडिको भागलाई यस्तो गरी तानेर अनि तानेर यसको बिच योबाट यहाँसम्मको बिच भाग बनाउने यस्तो गरेर। अनि यही बिच भागबाट चाहिँ 3.5 इन्ची बराबर तलसम्म हाम्रो चाहिँ पाइन्टको चुनाको लागि पर्छ। अनि यसरी चाहिँ चुना लिनुपर्छ। अनि यसमा चाहिँ यो पाइन्टको चौडाइ भनेको चाहिँ पाइन्टको पकेटको चौडाइ भनेको 5 इन्ची हुन्छ। अनि 5 इन्चीको पकेट बनाउँछौँ। यो तरिकाबाट यो बनाउन सकिन्छ। अनि आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन परेको छ भने लाइक गर्नुहोला, च्यानल पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अनि आजको पार्टमा र आजको दिनमा हामीले यो पाइन्ट कसरी कटिङ गर्ने भन्ने विषयमा सिक्यौँ र हिजो हामीले चाहिँ एउटा पाइन्टको ड्राफ्ट चाहिँ कसरी बुझ्ने भन्ने विषयमा सिकेका थियौँ। र आउँदो दिनमा भोलि चाहिँ हामीले के के सिक्छौँ भन्दाखेरि चाहिँ यसको खर्च कटिङ कसरी गर्ने होइन, यसको चाहिँ कम्मरको त्यो बेल्ट चाहिँ कसरी कटिङ गर्ने, अनि फर्सनलमा के कस्तो कहाँबाट कहाँबाट लिने सबै कुराको चाहिँ भोलि त्यो हुन्छ। र पर्सि हामीले चाहिँ यसको सिलाइ कसरी गर्न सकिन्छ भन्ने विषयमा सिक्नेछौँ। ल त आजको यो भिडियोबाट छुट्नेछौँ र हामी अर्को पार्टमा भेट्नेछौँ।